जय शम्भु, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ कार्यक्रम नेक्स्ट वेक अपमा। यसमा अहिले हामी मार्केटको बारेमा केही छलफलहरू गर्नेछौँ, हाम्रो विचारहरू राख्नेछौँ। यसको साथै मार्केटमा भएको केही घटनाक्रमहरू पनि यसमा छलफल गर्नेछौँ। साथमा अब मार्केटमा के भइरह्यो यो हप्ताभरि र आगामी हप्तामा के हुन सक्छ बारे पनि केही छलफलहरू गर्नेछौँ। हामीसँग अजय सिंह थापाजी हुनुहुन्छ। आउनु सुरु गरौँ यो कार्यक्रम। पहिलो कुरा म अजयजीलाई सोध्न चाहेँ कि यो जुन अहिले मार्केट यो लास्ट हप्ताहरूले हेर्नुहुन्छ भने हाम्रो मार्केट खुलेको 4 दिन नै जुन रेड क्यान्डल फर्म भएको छ, त्यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ, यो घट्नु कारण चाहिँ?
अब नेपालको मार्केटमा 2200 पुगेपछि 1800, 1800 पुगेपछि 2200, यो क्रम चाहिँ लामै भइसक्यो, 2 वर्ष जति भइसक्यो। अब 2200बाट मार्केट घट्न लागेपछि एकचोटि मन्त्री चेन्ज हुँदा केही न केही पोजिटिभ सेन्टिमेन्ट आएको थियो। त्यसबाट पनि जुन हामीले अर्थमन्त्रीबाट राम्रो उम्मेद गरेका थियौँ त्यो अनुसारको अर्थमन्त्रीको काम कारवाही देखिएन। अब त्यसले गर्दा लगानीकर्ता अलिकति निराश पनि हुने स्थिति थियो। थप अब यो ब्याङ्क वित्तीय संस्थाको रिपोर्ट नराम्रो आउने भन्ने धेरैले अनुमान लगाइसकेका थिए होइन। अब जुन अहिले यो बाहिरतिरको युद्धको कुरो आयो होइन, सबै कुराहरू चाहिँ ओभरअल नेगेटिभै छ र हामीले अब टेक्निकल प्याटर्न हेर्दा पनि मार्केट चाहिँ अलिकति करेक्सन नै कम्प्लिट नभए जस्तो भनेर हामीले पहिलेदेखि पनि कुरा गरिरहेको थियौँ। त्यो कारण हो। खास गरी अलि लङ टर्म कारण भन्दा चाहिँ अहिले नेपालमा खास गरी लिस्टेड कम्पनीहरूको अर्निङ नबढ्नु, यो अहिले मात्र नबढ्ने, यो क्वार्टरमा मात्र होइन, अघिल्लो क्वार्टरदेखि नै 2 वर्षदेखि चाहिँ अर्निङ नबढ्ने, लिस्टेड कम्पनी बढ्ने, अनि त्यसपछि लकिङ पिरियड खुलेको कम्पनीमा पनि प्रमोटरको सप्लाई अहिलेसम्म पनि भइरहेछ, आइरहेछ होइन। अब नयाँ लगानीकर्ता भित्रिएको छैन। जस्तै कोभिड पछि जसरी मार्केटमा नयाँ लगानीकर्ता भित्रिएर मार्केट बढेको थियो, त्यसपछि 3200मा फसेर बरु कति लगानीकर्ता बाहिर निस्किएर गयो होला, तर नयाँ आएको छैनन्। अब अनि भएको मान्छे पनि घाटा खाएर बरु म बेचेर जान्छु भनेर गइरहेछन्। अनि कम्पनीहरू चाहिँ अब यति धेरै आइपिओहरू आइसक्यो होइन, राइट सेयर आइरहेको छ, त्यही अनुसार अब तपाईँको बोनस लिस्टिङहरू सप्लाई मात्र बढ्यो, डिमान्ड क्रिएट गर्ने कामहरू भएको छैन। त्यो कारण पनि हो। र अन्तिमको अब लास्ट विकको घटाइ चाहिँ तपाईँलाई कोही कोहीले मान्छेले अब युद्धले प्रभाव पर्छ भनेर नि त्यस्तो आयो। अब यो धितोपत्र बोर्डको नयाँ के के ऐनहरू आएको छ, त्यसको पनि अलिअलि मान्छेलाई कन्फ्युजन छ होइन, के कसरी हुने यो, त्यसको पनि अलिकति केही बल पुगेको देखिन्छ। अब फाइनेन्सियल रिपोर्टहरू पनि नराम्रो आउने भनेर चाहिँ मान्छेले सबैले अनुमान गरिसकेको थियो, त्यो अनुसार शुक्रबार रिपोर्ट पनि आइसक्यो होइन। अब ब्याङ्कहरूको धेरै जस्तो सबैको आइसक्यो भनेपछि अब अरू वित्तीय संस्थाहरूको पनि खासै राम्रो होला भन्ने उम्मिद छैन। अब यो सबै कारणहरूले गर्दा चाहिँ मार्केट केही घट्न पुगेको छ। अब घट्दा पनि फेरि सधैँ घट्ने भन्ने त हुँदैन। अब कुनै एउटा पोइन्टमा आउँछ, अब एक दिन घट्ला आगामी हप्तामा कुनै एउटा पोइन्ट आउँछ, खास गरी 1940देखि 60को बिचमा एउटा नजिकैको महत्त्वपूर्ण सपोर्ट छ। अब यो कुनै एउटा बिन्दुमा सपोर्ट लिएर फेरि एउटा पोजिटिभ स्विङ आउला भनेर हामीले उम्मिद गर्न सक्छौँ।
अब अर्निङकै कुरा म हजुरलाई सोध्न चाहेँ, जुन अब हामी लङ टर्म इन्भेस्टमेन्ट भने जुन अब ब्याङ्किङ सेक्टर भनौँ, फाइनेन्स सेक्टरहरू रह्यो, डेभलपमेन्ट ब्याङ्कहरू रह्यो, यसमा हामीले लङ टर्मलाई भनेर अहिले हामीले इन्भेस्ट गरेर हुन्थ्यौँ। जुन अहिले चाहिँ यसको इपिएसहरू हेर्दाखेरि अब नेक्स्ट क्वार्टरमा पनि, आजको रिपोर्ट हेर्दाखेरि नेक्स्ट क्वार्टरमा पनि हाम्रो नेक्स्ट डिभिडेन्ड इयरमा पनि उसले डिभिडेन्ड दिन नसक्ने जस्तो छ। त्यसले गर्दा चाहिँ अब लङ टर्म इन्भेस्टमेन्टलाई सोचेर मान्छे जुन इन्भेस्ट गर्छ त्यसको लागि चाहिँ के रणनीति लिने त?
नेपालको अहिलेको मार्केटको परिप्रेक्ष्यमा मैले पनि पहिला पहिला 2-4 महिना अगाडि अथवा मानौँ 6-8 महिना 1 वर्ष अगाडि लङ टर्म इन्भेस्टमेन्ट गर्ने भनेर भने हो। तर अहिले कम्पनीले आम्दानी बढाउन नसक्ने होइन, सरकारले देशको आर्थिक अवस्था सुधार गर्न नसक्ने, अहिले अर्थतन्त्रमा डिमान्ड एकदमै कम छ होइन। अब भइरहेको मान्छेले कोहीले पनि ऋण लिएर स्टक मार्केटमा लगानी गर्ने अथवा केही पनि व्यापार व्यवसाय गर्न हिम्मत छैन, ब्याङ्कसँग लगानी योग्य रकम थुप्रिएको छ। यो हिसाबले हेर्दा त हामीले न स्टकहरू अन्डर भ्यालुमा पाइएको छ। खास गरी तपाईँलाई ब्याङ्कको 4-5वटा ब्याङ्क, 5-10वटा ब्याङ्कको भन्दा बाहेक जस्तै इन्सुरेन्सहरू होइन, इपिएस र डिभिडेन्ड दिने क्यापेसिटीको अनुसार हेर्ने आइ छ नि 600-700 मूल्य छ होइन, 10% डिभिडेन्ड एभरेजमा दिँदैन। तपाईँले कुनै एक वर्ष 30% दिएर भएन नि, तपाईँले 4 वर्ष 5 वर्षको एभरेज निकाल्नु भने 10% डिभिडेन्ड दिँदैन, 600-700 मूल्यमा छ। अब तपाईँको अरू सेक्टरमा पनि इन्सुरेन्सहरू भयो, अब म्यानुफ्याक्चर सेक्टरमा हेर्नु 10-12% 15% दिने कम्पनीहरू छन्। अब कुनै 30-40% दिने कम्पनी पनि छ जुन चाहिँ 1000 12,000 10,000 मूल्य छ। मूल्यको अनुसार तपाईँको कमाइको अनुसार डिभिडेन्ड क्यापेसिटीको अनुसार ओभर प्राइसै मार्केट छ। हामीले भन्दा चाहिँ मार्केट 3200बाट अहिले 1900को आसपास आउन थालिसक्यो होइन, 2000 तल झरे जस्तो लगभग 1900को आसपास भयो, यो आउन थालिसक्यो। अब यति आउँदा सेयरको मूल्य पनि घटेको छ, तपाईँको 1200मा पुग्ने हाइड्रो अहिले 300मा पनि आएको छ। तर यो 300 मूल्य पनि त त्यसको कमाइ, त्यसको डिभिडेन्ड क्यापेसिटी, त्यसले दिने रिटर्न हेर्दा महँगो देखिन्छ के। अब तपाईँलाई ब्याङ्कहरू हेर्नुहुन्छ 150 200 आइसक्यो, तर त्यो डिभिडेन्ड 0% दिने हो भने त त्यो पनि महँगो देखिन्छ। सबै ब्याङ्क होइन, केही केही ब्याङ्क चाहिँ अब तपाईँको जुन 10-12% डिभिडेन्ड दिने क्षमता छ र 200को आसपास मूल्य छ, त्यो चाहिँ हामीले अन्डर भ्यालु गर्न सक्छौँ। तर त्यस्तो ब्याङ्किङ सेक्टरको केही स्टकभन्दा बाहेक अरू कुनै पनि सेक्टरमा अन्डर भ्यालु स्टकै छैन। अब अन्डर भ्यालुमा हामीले लङ टर्मको लागि लगानी गर्ने हो नि, ओभर प्राइस स्टकमा त लङ टर्मको लागि लगानी गर्ने होइन। भनेपछि अहिले हामीले धेरै जस्तो लङ टर्म स्टकमा त्यति हेर्ने सम्भावना छैन, ब्याङ्किङको केही स्टकहरूमा हेर्न सकियो। अर्को भनेको हामीले लङ टर्म लगानी गर्ने भनेको ग्रोथ पोटेन्सियल हेरेर, जस्तै मानौँ एउटा इन्सुरेन्स कम्पनी छ, त्यसको अहिले मूल्य 600 छ, 10 मात्रै इपिएस छ, तर भोलि बढेर 20-30 पुग्ला नि त भनेर लगानी गर्ने हो होइन। त्यो इन्सुरेन्स बढ्नको लागि त नेपालीको आम्दानी बढ्नु पऱ्यो होइन, देशको अर्थतन्त्र पनि ग्रो हुनु पऱ्यो। अनि न मान्छेले धेरै आम्दानी भयो भने इन्सुरेन्स गर्न नयाँ मान्छे जान्छन्, अनि इन्सुरेन्सको अर्निङ बढ्छ, त्यसले गर्दा त्यसको नाफा बढेर डिभिडेन्ड क्यापेसिटी बढ्छ। अब त्यो अर्निङ बढ्ने पोटेन्सियल पनि अहिलेको स्थितिमा देखिएको छैन। तपाईँलाई ब्याङ्कमा भएको पैसै लगानी गर्न सकेको छैन। जुन अब अर्थतन्त्रमा हामीले भन्यो नि पहिला विदेशी मुद्राको सञ्चित कम छ, महँगी दर ज्यादा छ, त्यो टाइपको प्रब्लमहरू सल्भ भइसक्यो। लिक्विडिटी छैन, ब्याज दर ज्यादा छ, त्यो प्रब्लम सल्भ भइसक्यो। अहिले यो चाहिँ अहिलेको प्रब्लम भनेको डिमान्ड कम हुनु भनेको चाहिँ त्योभन्दा ठुलो प्रब्लम हो। त्यहाँ त सरकारले कृत्रिम लिक्विडिटी बनाउन सक्छ, जसमा मनी प्रिन्ट गरेर दिने अप्सन हुन्छ होइन, सहुलियतको ऋण दिने अप्सन हुन्छ। तर यहाँ डिमान्ड अहिले नेपालमा चाहिँ कस्तो प्रब्लम हो भने मार्केटमा डिमान्ड कम छ। अब त्यो डिमान्ड कम हुनमा सरकारले खर्च गर्न सकेको छैन। सरकारले खर्च गर्नको लागि सरकारको राजस्व ज्यादा उठ्नु पर्यो, राजस्व उठ्नको लागि हामीले खरिद गर्नु पर्यो। अब मानौँ हामीले धेरै वस्तु तथा सेवा खरिद गऱ्यौँ भने व्यापारीले धेरै आयात गर्छन् र आयातबाट राजस्व उठाउने देश हो नि। इन्कम ट्याक्स त नेपालमा अलरेडी कमै छ। अब यहाँ डिमान्ड कम भएपछि सरकारको राजस्व पनि कम हुने भयो, राजस्व कम भए सरकारले खर्च गर्ने क्यापेसिटी पनि कम हुने भयो। यो चाहिँ घुम्ने चक्र हो क्या। यसमा चाहिँ अब नेपालको अर्थतन्त्रको विज्ञ मान्छेहरूले केही न केही सल्भ निकालेर सरकारको राजस्वको स्रोत बढाउनु पर्यो, सरकारले गर्ने खर्च बढाउनु पर्यो। अनि त्यसपछि चाहिँ हाम्रो जुन मार्केटको अब महँगी दर त अहिले कन्ट्रोलमा आएको छ, लिक्विडिटी छ, त्यो भयो भने एउटा कोही पनि व्यापारी मान्छेहरू अथवा लगानीकर्ता स्टक मार्केट पनि मैले ऋण लिएर लगानी गरेर पनि कमाउन सक्छु भन्ने टाइपको एउटा हिम्मत भयो भने अनि ब्याङ्क वित्तीय प्रणालीमा भएको तरलता पनि युज हुन्छ ब्याजदर घटेको टाइममा, अनि त्यसपछि चाहिँ राम्रो हुने चान्सेस छ। मैले भने लङ टर्म इन्भेस्ट गर्नको लागि एउटा अन्डर भ्यालु स्टक खोज्नु पऱ्यो जुन चाहिँ कम छ। ब्याङ्किङ सेक्टरमा केही स्टकहरू छ, गर्न सकियो। अरू भनेको ग्रोथ पोटेन्सियल। अब अहिले ग्रोथ पोटेन्सियल चाहिँ हामीले खासै नदेख्नु भनेको चाहिँ अब हामीलाई चाहिँ के डर छ भने अर्को क्वार्टरमा पनि अझै झन् यो एनपिएल बढ्ने हो कि होइन। इन्सुरेन्सको अब ब्याजदर ज्यादातर नेपालमा इन्सुरेन्सले कमाउने भनेको आफ्नो पैसा चाहिँ एफडी गरेर कमाउने हो होइन। अहिले एफडीको ब्याज घट्दा अर्को क्वार्टरदेखि इन्सुरेन्सको इन्कम पनि घट्ने हो कि भन्ने पिर छ। अब जब अर्निङ पोटेन्सियल ग्रोथ हुने देखिँदैन तब त लङ टर्म इन्भेस्टमेन्टको सोच्नको लागि गाह्रै हुन्छ। यस्तो टाइममा हामीले अलिकति सर्ट टर्मको, जस्तै अस्ति हामीले अर्थमन्त्री चेन्ज हुँदा केही दिन मार्केट बढ्यो, अब त्यो बेला हामीले केही स्टकहरूमा प्रफिट बुक गर्न पायौँ, अहिले घाटा भएको छ, फेरि केही न केही इभेन्ट त आइहाल्छ, बढिहाल्छ। त्यो टाइममा चाहिँ हामीले जहिले पनि स्टक मार्केटमा पैसा कमाउन पोसिबल छैन। जुन टाइममा अलिकति बढ्ने पोटेन्सियल देखिन्छ त्यो टाइममा कमाउनको लागि हामीले रेडी हुने हो, त्यो भनेको सर्ट टर्म ट्रेड गर्ने हो। अब कुन स्टकहरू कस्तो टाइपको स्टकहरू चलिरहेछ त्यसमा अलिक सानो स्विङमा आउँदा पनि मैले अलिकति घटेको बेला किनेर राख्ने, अलिकति बढ्यो भने बेच्न सक्ने तरिकाले त्यो अनुसार चाहिँ अहिले सर्ट टर्मको सोच्न सकियो। लङ टर्ममा त मैले भनेकै अब त्यस्तो धेरै सेक्टरमा धेरैवटा स्टकमा देखिँदैन, त्यही पनि केही केही ब्याङ्किङ स्टकहरू छ जुनमा चाहिँ फ्युचरमा राम्रो हुनसक्छ।
अब डिमान्ड एन्ड सप्लाईको कुरा गर्दाखेरि नै अब हामीले अहिले हेरिरहेको छ जुन आइपिओहरू छ त्यो रोकिरहेको छ होइन। अब त्यसको विभिन्न कारणहरू हुन सक्ला। यसमा कस्तो कुरा छ भने अब जस्तो आइपिओ आएन, जुन जो भर्खर जो इन्ट्री गर्नुहुन्छ उहाँहरू अब बिना आइपिओ चाहिँ इनिसियल मार्केटमा इन्ट्री गर्नुहुन्न, त्यसपछि उहाँहरू त्यसपछि सेकेन्डरीमा जानु होला होइन। त्यो मान्छे उहाँहरूले कुदिराख्नुभएको छ। अब कति विज्ञहरूले चाहिँ अब आइपिओ धेरै आएर धेरै सप्लाई भएर यहाँ चाहिँ धेरै मार्केट घट्नुको कारण त्यो पनि हो भन्नुहुन्छ। अब यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, आइपिओ किन नआइरहेको र आइपिओ आउनु ठिक हो कि बेठिक, तपाईँको विचार के छ?
यस्तो छ क्या, आइपिओ आएर नेपालमा चाहिँ प्रब्लम के हो आइपिओ भने यदि कुनै पनि कम्पनी आइपिओ आएर त्यो पैसा बिजनेसमा लगानी गरेर बिजनेस ग्रो गरेर म कमाएर डिभिडेन्ड बोनस बाँड्छु, मेरो कम्पनी राम्रो हुन्छ भनेर आइपिओ निकाल्ने हो है, आइपिओ आएको राम्रो हो। तर यहाँ आइपिओ किन आइरहेछ? मैले एउटा हस्पिटल खोल्ने अथवा एउटा होटल खोल्ने अथवा एउटा हाइड्रो खोल्ने, अनि त्यो हाइड्रो मैले 100मा लगानी गरेको छु, त्यसलाई स्टक मार्केटमा ल्याएर म मूल्य बढाउँछु अनि 100को 500मा ल्याएर बेच्छु भनेर आइपिओ खोल्नु त्यो चाहिँ ठिक होइन। नेपालमा भइरहेको त्यो छ। यदि मैले त्यसमा बिजनेसमा पैसा चाहियो र त्यसमा मैले धेरै पैसा कमाएर होइन लाभांश खाएर कमाउँछु भन्ने तरिकाले आइपिओ आउँथ्यो भने त्यो ठिक हुन्थ्यो। तर मैले एउटा हाइड्रो खोलेँ अथवा होटल खोलेँ, अब त्यसमा धेरै कमाइ छैन, मेरो 100को होटललाई मैले 500 600 1000 पुर्याएर बेच्नको लागि आइपिओ ल्याइन्छ, 10% 15% आइपिओ ल्याइन्छ। अनि सेकेन्डरी मार्केटमा अब सुरुमा त आइपिओमा चामै हुन्छ होइन, 1000 2000 कि तगडा हाले पनि सर्किट लागिहाल्छ, अनि त्यो माथि पुर्याएर बेच्ने नियतले आइरहेको छ, त्यो चाहिँ प्रब्लमको कुरा हो। अनि अर्को कुरो भनेको आइपिओ हाम्रो ओभर भ्यालुएसनमा आयो, फेरि ओभर भ्यालुएसनमा आएको आइपिओ पनि लगानीकर्ता आइपिओको यस्तो चाम देख्यो कि अथवा कृतिमै पनि प्राइस बढाएर 4-5 दिन 10 दिन सर्किट हानिदिने। एउटा कम्पनी जुनको चाहिँ 4-5 वर्ष अगाडि कम्पनी दर्ता गरेको छ, जुनले एक वर्ष पनि नाफा कमाएको छैन अथवा एक वर्ष 2 वर्ष मात्र मुस्किलले नाफा कमाएको छ, त्यसको पनि अब मेरो सम्पत्ति चाहिँ यति बढ्यो यति बुक भ्यालु भनेर त्यो पत्याउनै नसकिने टाइपको आँकडा ल्याएर अनि त्यसलाई प्रिमियममा आइपिओ निकालेर बेचिरहेछन् होइन। त्यो त्यति केही गरी हुनै सक्दैन। हामीले सोच्छौँ नि ल 5 वर्ष अगाडि खुलेको कम्पनी, त्यसको अब तपाईँको 1-2 वर्ष मात्र नाफामा गएको छ, त्यही पनि 10भन्दा कमको इपिएसमा नाफामा गएको छ, अनि 100 रुपियाँको लगानी मेरो 230 भइसक्यो भन्दा हामीले पत्याइदिनु पर्ने।
अनि त्यो महँगो आइपिओ किन्ने, 10-15% आइपिओ जारी गर्ने, अनि अब उनीहरूको हेर्नु अब यो त्यही कम्पनीको पनि तपाईँलाई 3 वर्षपछि लकिङ खुसी लाग्ने 500-600मा गएर अनि उनीहरू बेचेर बाहिर निस्क्यो, त्यहाँनिर फेरि अर्को कम्पनीमा कता लगानी गरेर त्यो पैसा स्टक मार्केटमा आउँदैन। अब यो कुराहरूले चाहिँ हामीले आइपिओ आउँदै नआउनु पनि ठिक होइन, आइपिओ आउनुपर्छ, तर सस्टेनेबल कम्पनी जुनको त्यो ब्यालेन्स सिटहरू कस्तो प्रकाशित गरिरहेको छ, लगानीकर्तालाई सही विवरण दिएको छ कि छैन होइन। यसको चाहिँ आइपिओ आएर सेयरको मूल्य बढाएर बेच्ने तरिकाले हो भने आउनु ठिक छैन, तर एज अ फन्ड राइज गर्नु जरुरी छ कुनै कम्पनीलाई, त्यसले चाहिँ बिजनेस ग्रोथ पोटेन्सियलहरू छ, रियलमा त्यसले होइन बिजनेस गरेरै कमाउने नियत राख्छ भने त्यस्तो आइपिओ आउँदा चाहिँ स्टक मार्केटलाई आउनुपर्छ। आइपिओ नआए त स्टक मार्केट के गरी हुन्छ होइन। अब नयाँ लगानीकर्ताहरू पनि आइपिओ खुलेपछि आइपिओ मार्फत पहिला आइपिओ भर्छन्, पऱ्यो भने बेच्नलाई प्रवेश गर्छन्, त्यसबाट नयाँ लगानीकर्ता भित्रिने वातावरण पनि हुन्छ। आइपिओ आउनुपर्छ, तर त्यो सही मेथड सही तरिकाले धितोपत्र बोर्डले त्यसलाई सही नियमन गरेर ठिक कम्पनीहरूको मात्रै आइपिओ आउनु पऱ्यो। अब जुन पनि कम्पनीको प्रिमियममा आउने अनि त्यसपछि होइन आवश्यकभन्दा धेरै आउने त्योहरू चाहिँ ठिक हुँदैन।
अब अर्को कुरा हाम्रो चाहिँ जुन नेप्सेमा अहिले ट्रेन्ड आइरहेको छ त्यो चाहिँ अहिले हामीले ओभरअल नेप्से भन्दा पनि कुनै सेक्टर या कुनै स्टकहरूमा देख्छौँ। लास्ट टाइम पनि हामीले हेर्छौँ भने माइक्रो फाइनेन्स अलिकति बढ्न खोजिरहेको थियो, त्यसपछि जुन फाइनेन्सले त्यसलाई पिछा गरिरहेको थियो त्यो केही दिन बढेर फेरि करेक्सनमा आएको छ। त्यसलाई चाहिँ हामीले कसरी लिनुभएको छ कि यिनीहरू के अब बढ्न खोजे हुन् कि यो अहिले त्यो हाम्रो त्यो अर्थमन्त्री कुराहरूले एकछिन बढेर फेरि त्यही पुरानै हाल हुने हो?
होइन, यस्तो छ, अब माइक्रो फाइनेन्स र फाइनेन्सको पनि अर्निङ त धेरै बढेको छैन, हामीले लङ टर्म ग्रोथ त अहिले सोच्न सक्दैनौँ। तर के छ भने धेरै जस्तो माइक्रो फाइनेन्स र फाइनेन्सहरू लो क्याप कम्पनी छन् होइन, लिमिटेड लो क्याप कम्पनी भएको कारणले गर्दा अहिले ट्रेडरहरू चाहिँ त्यस्तो लो क्याप कम्पनीमा इन्ट्रेस्टेड देखिन्छन् र एकचोटि अलिकति बढेपछि अहिले प्रोफिट बुकिङ आयो र नेप्सेको पनि ओभरअल नेगेटिभ सेन्टिमेन्ट हुँदा अलिकति केही घट्ने भयो। तर फेरि पनि मार्केट माथि जाँदाखेरि कुनै कुनै लो क्याप हाइड्रोहरू पनि हुनसक्छ। अब यस्तो लो क्याप फाइनेन्सहरू, अब यसमा चाहिँ तपाईँलाई लिमिटेड मान्छेले लिमिटेड पैसा हाल्दा पनि बढेर जाने सम्भावना भयो नि त। अब एउटै मान्छेले 10-20 करोड किन्न सक्छन्, कोही मान्छे अब ग्रुप बनाएर पनि ट्रेड गरिरहेको हुन्छन्, अनेक टाइपले यसरी गर्दा चाहिँ अब सबैजना हाई क्याप कम्पनीहरूमा ग्रोथ हुँदैन भन्दै लार्ज क्याप कम्पनी बेच्दै लो क्यापमा प्रवेश गर्ने, अब लो क्यापमा भइ पनि आएको छ। जस्तै हामीले ओभरअल इन्डेक्स नबढ्यो भन्दा पनि अन्तिमको एक वर्ष मात्र कुरा गऱ्यो भने थुप्रै कम्पनी 50, 60, 40% रिटर्नहरू दिएको छ लो क्याप कम्पनीहरूले। र फेरि पनि अब त्यो लगातार बढ्दै जाने, जस्तै एउटा लो क्याप कम्पनी 200मा थियो भने त्यो 300मा पुग्यो होइन, घटेर अलिकति फेरि तल 200को आसपास 220-50मा आउँछ, फेरिबाट 350 पुग्छ। अब यही बिचको तलमाथि त गइरहन्छ नि, यही स्विङमा मान्छेले त यदि लङ टर्म जस्तै हामीले भनौँ नि अहिले 1000 भएमा कम्पनी अथवा 300 भएको कम्पनी 1000 पुग्नको लागि लङ टर्म ग्रोथ चाहिन्छ, तर ए 300को 600मा पुग्ने, 600को फेरि 300मा आउने, यो तलमाथि त भइरहन्छ। यस्तो त अब लार्ज क्यापमा भन्दा लो क्यापमा ज्यादा हुन्छ। अब यस्तो टाइपको ट्रेडहरू पनि हुनसक्छ। फाइनेन्स र माइक्रो फाइनेन्सको अब रिपोर्ट हेर्दा त खासै अब राम्रो आउला जस्तो त अहिले देखिँदैन, ब्याङ्कको घट्यो भनेपछि त्यहाँ पनि सेम बिजनेस हो, घट्ने चान्स हुन्छ। तर मार्केट क्यापिटलाइजेसन कम भएको कारणले गर्दा यसरी तपाईँहरूले अलिकति घटेको बेला स्विङ लोमा किन्न सक्नुभयो भने फेरि स्विङ हाईमा जाने सम्भावना हुन्छ। यस्तो मोमेन्टमहरू चाहिँ आइरहेको हुन्छ। अब कुनै न कुनै टाइम सधैँ नेगेटिभिटी मात्र हुँदैन, सधैँ नेगेटिभ न्युज मात्र आउँदैन, धेरै नेगेटिभिटी भएपछि एउटा अलिकति पोजिटिभिटी आउँछ, त्यो बेला 2-4 दिन मार्केट बढ्छ। अब त्यो बेला बेच्नको लागि पनि त हामीलाई केही स्टक हुनु पऱ्यो। र कति मान्छे त स्टक मार्केटमा फुल टाइमर छन् नि, जसले पुरै बिहानदेखि बेलुका मार्केटलाई दिन्छन्, हामी जस्तो मान्छेहरू पनि छन्। र त्यो मान्छेहरूले केही न केहीमा त ट्रेड गर्नुपर्छ नै पर्छ। त्यो भएर माइक्रो फाइनेन्स र फाइनेन्स अथवा अलिअलि केही लो क्याप हाइड्रोहरू पनि छन्, त्यस्तोमा चाहिँ ट्रेड गर्नको लागि हामीले अलिकति लो लो प्राइसमा आउँदा गर्न सकिन्छ। फेरि पनि आगामी हप्तामा कुनै टाइममा मार्केट अब सपोर्टको नजिक आएको छ, हामीले कुरो गरिहाल्यौँ होइन, 1940देखि 60को रेन्जको बिचमा एउटा सपोर्ट छ, त्यसबाट केही 2-4 दिन मार्केट बढ्यो भने त्यसमा फेरि एकचोटि प्रफिट गर्ने अवसर चाहिँ आउन सक्छ।
यति कुरा भन्दा भन्दै पनि अब टेक्निकल एनालिस्टहरूलाई के आरोप लाग्छ भने उहाँहरूले अब बेचेपछि यहाँ चाहिँ रेजिस्टेन्स छ भन्ने, अनि किनेपछि चाहिँ यहाँ सपोर्ट बढ्यो माथि जान्छ भन्ने अलिकति म्यानिपुलेटिभ तरिकाले, जस्तो अब हजुरको इन्टेन्सन नहोला तर मान्छेले बुझ्दा चाहिँ यसले सेल गरेपछि चाहिँ यहाँ रेजिस्टेन्स छ भन्ने, यसले किनेपछि यहाँ सपोर्ट बढ्यो माथि जान्छ भन्ने, त्यस्तो चाहिँ गरेको पाइ अलिकति मान्छेहरूले त्यस्तै सोचिरहेको, यसको बारेमा हजुरले के भन्नुहुन्छ?
होइन, कोही पनि मान्छे अब नेपालमा भिन्दै यो मान्छे एनालाइसिस मात्र, यो मान्छे लगानीकर्ता मात्र भन्ने त छैन होइन। म पनि एनालाइसिस पनि गर्छु, लगानी पनि गर्छु। अब आफूले किनेको कम्पनी त मन परि नै हाल्छ होइन, आफूले बेचेपछि त अलिकति घटोस् जस्तो सबैलाई लागिहाल्छ, मान्छेको नेचर हो। अब सकेसम्म सबैले निष्पक्ष भएर एनालाइज गर्न ट्राई गर्ने हो, म पनि ट्राई गर्छु। तर यो केसहरूमा चाहिँ तपाईँहरूले पनि आफूले पनि तपाईँहरूलाई पनि त जो भ्युवर हुन्छ उहाँहरूले पनि त आफूले किनेको कम्पनी चाहिँ राम्रो भन्दै हुन्थ्यो, नराम्रो भयो भने भन्ने लाग्छ नि त। मान्छेले नेगेटिभ इपिएस भएको, नेगेटिभ नेटवर्थ भएको खत्तम टाइपको कम्पनी किनेको छन् त त्यसलाई पनि राम्रो भन्दै हुन्थ्यो लाग्छ नि त। त्यो मान्छेको बायसनेस हुन्छ, आफूले चिनेको मान्छे, आफ्नो मान्छे, आफ्नो साथीलाई धेरै माया गरे मन परे जस्तै हो। अब त्यो भएर बायसनेस हुँदैन भन्ने चाहिँ संसारमा पोसिबल छैन, यो नेपालमा मात्रै भारत अमेरिका जहाँ पनि हुन्छ। अब अरू देशमा पनि लगानीकर्ता र एनालिस्टहरू एकैजना हुने मान्छे नै हुन्छन्। अब भारतमा नि हेर्नु, तपाईँको ठुल्ठुलो हामीले जसको भिडियोहरू हेरिरहेको हुन्छौँ, अमेरिकामा हेरिरहेको हुन्छ, त्यो मान्छेहरूले नै मार्केटमा ट्रेड इन्भेस्ट गरिरहेको हुन्छन्।
उसले कसरी लगानी गरेको छ, कस तरिकाले बोलेको छ, तपाईँहरूले उसले भनेको कम्पनी भन्दा उसको भनेको लोजिकहरू, तर्कहरू ठिक छ कि छैन। मैले तपाईँहरूलाई यहाँ भिडियोमा भनिरहेको छु भने यो यसरी यो यो कारणले घट्छ भनिरहेको छु अथवा यो कारणले यो कम्पनी बढ्छ अथवा यो स्टक मार्केट बढ्छ भनिरहेको छु भने तपाईँहरूले मैले बढ्छ र घट्छ भनेको होइन, मैले भनेको तर्क कारणहरू कतिको सही छ। यदि यो कारणहरू तपाईँहरूले यसले चाहिँ यो कारणले घट्छ भन्छ अथवा यो कारणले बढ्छ भन्छ, त्यो कारण चाहिँ सही छ, यो भ्यालिड छ भने अनि तपाईँले त्यसमा चाहिँ रियाक्ट गर्न सक्नुहुन्छ होइन। अर्कोले भन्यो अब त्यो पत्याइहाल्नुपर्छ, त्यही अनुसार गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले आफूले पनि सिक्नु पऱ्यो। त्यो भएर जस्तै मैले भनेको कुरा ठिक छ कि छैन भनेर जहाँ तपाईँहरूले पनि सिक्नु पऱ्यो। अब सिक्नको लागि तपाईँहरूले अब युट्युबमा अनेक प्लेलिस्टहरू छ, थुप्रै च्यानल छ होइन, मैले पनि बनाएको छु, युट्युबबाट फ्रीमा सिक्न सकिन्छ। अथवा तपाईँले अब आर्टिकल पढेर किताबहरू किनेर पनि अप्सनहरू हुन्छ, अब क्लास लिएर पनि सिक्न सक्नुहुन्छ। तपाईँलाई अरूले भनेको कुरो ठिक छ कि छैन भनेर आफूले पनि सिक्न ट्राई गर्नु, हेर्नु। अब नर्मल्ली सुन्ने, सबैको सुन्ने, एकजनाको मात्र ओपिनियन लिएर, जस्तै मेरो चाहिँ एउटा सेक्टर अथवा एउटा स्टकको बारेमा नेगेटिभ ओपिनियन छ भने अर्को मान्छेको केही पोजिटिभ ओपिनियन होला त्यसको बारेमा, दुइटैको कुरो सुन्ने, कसको ओपिनियन ठिक छ तपाईँले त्यो डिसिसन चाहिँ गर्न सक्नुपर्छ। यदि त्यति डिसिसन पनि गर्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू आफू पनि लगानी गर्नको लागि योग्य हुनुहुन्न, अझै सिक्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
अब अहिलेको मार्केट सिनारी हेर्दाखेरि कस्तो लाग्छ भने जुन हाम्रो केही स्पेसिफिक स्टक र केही हाम्रो सेक्टरहरू चाहिँ बढिरहेको छ, यसलाई के हामीले अहिले बुल सुरु भयो भन्न मिल्छ कि अब पुरानो दिनहरूमा पनि हेर्दाखेरि हामीले बुल सुरुको लागि कुनै एउटा स्टक या कुनै एउटा सेक्टरले लिड गरेर यसरी नै लान्थ्यो कि यो अहिले भइरहेको चाहिँ के हो, बुल सुरु भएको हो कि यो अहिले अझै पनि साइडवेजमै छ?
डाउ थ्योरीको एउटा थ्योरी पनि, एउटा नियम पनि छ होइन। त्यो चाहिँ के हो भने यदि बुल मार्केट सुरु हुने हो भने सबै इन्डेक्सेसहरू एकैचोटि बढ्नुपर्छ, त्यसलाई मात्र बुल भनिन्छ। होइन भने तपाईँले हेर्नु यही बिचमा होटेलको स्टकहरू 2 गुणा 3 गुणा पनि भयो होइन। होटेल सेक्टर त डबल बढ्यो नि, होटेल सेक्टरमा त मुभिङ एभरेज नै बुलिस देखाउँथ्यो, डाउ थ्योरीले नै बुलिस देखाउँथ्यो, बढ्यो पनि नि त। अब त्यसलाई नै बुल मार्केट भन्न सकिने, एउटा इन्डेक्सबाट त ओभरअल रिटर्न त मार्केट मान्छेको आएको छैन। अब त्यसपछि एकचोटि हाइड्रो पनि तपाईँको 50-60% बढ्यो होइन, एकचोटि विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बढ्यो, आजभन्दा 4 महिना अगाडि पनि एउटा हाइड्रोको राम्रो मुभमेन्ट आएको थियो। अब कतिपय हाइड्रो त 2 गुणाभन्दा चाहिँ माथि पनि गए होइन। बिचमा तपाईँले एकचोटि इन्सुरेन्सहरू पनि हेर्नु 400को आसपास आएको थियो, त्यसपछि त्यो 700-800को आसपास इन्सुरेन्स पनि पुग्यो। तपाईँलाई मार्केट 1800 आउने बेलामा दोस्रोचोटिको 1800को आसपासतिर इन्सुरेन्स 400को आसपास आएको थियो, 350, 400, 450 आएको थियो। त्यो इन्सुरेन्स 700-800 पुग्यो, इन्सुरेन्स पनि दुगुना भएको छ होइन। अब माइक्रो फाइनेन्स पनि अस्ति लो क्याप माइक्रो फाइनेन्स त 70, 80, 60% त अस्तिको सुइङमा माइक्रो फाइनेन्स पनि बढ्यो। यसलाई चाहिँ हामीले बुल मार्केटको सुरुवात भन्न सक्दैनौँ। नेपालका मार्केटमा अब एउटा मार्केट एउटा लेभलमा कन्सोलिडेट भएपछि केही स्टक र केही सेक्टरमा मुभमेन्टमा आउँछ, यो विगतमा पनि आउँथ्यो। रियलमा बुल मार्केट हुनको लागि चाहिँ सबै इन्डिसेसहरूले पर्फर्म गर्नै पर्छ। तपाईँलाई ब्याङ्किङ पनि बढ्नु पऱ्यो, हाइड्रो पनि बढ्नु पऱ्यो, खास गरी यो ठुल्ठुलो इन्डिसेस त बढ्नै पऱ्यो। नभए एउटा सेक्टर मात्र बढ्छ, दुई चारवटा स्टक मात्र बढ्छ भने त्यो चाहिँ बुल मार्केट होइन। त्यसमा केही विशेष कारण हुन्छ त्यो सेक्टरमा, त्यो कम्पनीमा, र त्यसले पर्फर्म गरेको हुन्छ। डाउ थ्योरी अनुसार पनि तपाईँले भन्छ नि बुल मार्केटमा चाहिँ सबै एभरेजहरूले चाहिँ इन्डिसेसहरूले सबै एक्सचेन्जहरूले पर्फर्म गर्नुपर्छ भनेको हुन्छ। त्यो भनेपछि यस्तरी एउटा सेक्टर मात्र मानौँ भोलिबाट चाहिँ तपाईँलाई आइतबारबाट चाहिँ मार्केट बढ्ने भयो, इन्सुरेन्स मात्र बढ्ने भयो होइन, इन्सुरेन्स मात्र डबल भयो, अरू ब्याङ्क पनि बढेन, हाइड्रो पनि बढेन, त्यसले त इन्डेक्स धेरै माथि पनि लाँदैन। त्यस्तोलाई चाहिँ हामीले बुल मार्केट भन्दैनौँ।
अब हामी यो कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब अहिलेको लागि हेर्दाखेरि चाहिँ अब हामी यसलाई जुन साइडवेजलाई तोडेर आगामी बुल जान र आगामी हप्ताको हल्ले नेप्से चाहिँ कस्तो हेर्नुभएको छ, के हुनसक्छ र बुल जानलाई चाहिँ के हुनुपर्ने हो?
पहिला त मार्केट बुल जानको लागि अहिले पनि मार्केटमा हेर्दा 2 दिनको मार्केट तेज घट्या हो होइन भने करेक्टिभ घटाइ नै छ होइन। यो करेक्टिभ भयो भने माथि इम्पल्सिभ मुभै जान्छ, बुल मार्केट जाने सम्भावनाहरू छ। 1940 अथवा 1950मा सपोर्ट लियो अथवा 1900सम्म सपोर्ट लियो भने पनि बुल जाने सम्भावना हुन्छ। यदि मार्केट 1800को पोइन्टमा टच गर्न गयो भने, 1800भन्दा तल गयो भने रिस्क हो होइन, अहिले बुलिस हुँदैन कि भन्ने बुलिस जाने सम्भावनाहरू छ। अब हामीले टेक्निकल टर्ममा बुलिस भन्नको लागि पनि लोबाट 20%भन्दा माथि जानु पऱ्यो भन्थ्यो, 1800बाट 2200 जाँदा 20%भन्दा माथि हुन्थ्यो, तर 2200को रेन्ज ब्रेकआउट हुन सकेको छैन। 2200को रेन्ज ब्रेकआउट हुनु पऱ्यो अनि त्यो सस्टेन हुनु पऱ्यो। पहिलो त हामीले बुल जाने क्राइटेरिया भनेको टेक्निकल टर्ममा हेर्ने भने। दोस्रो भनेको अहिले 100 र 200को मुभिङ एभरेज चार्टमा फ्ल्याट देखाउँछ होइन, त्यसले पनि मासतिरको जान लाग्यो, 100 200को मुभिङ एभरेज पनि बढ्न लाग्यो भने त्यो हामीले दोस्रो क्राइटेरिया हेर्न सक्यौँ। यति भयो भने मार्केट बुलिस हुने सम्भावना छ। तर त्यसको लागि केही आधारहरू हुनुपर्छ। जस्तो तपाईँलाई अहिले 15 र 20 करोडको क्यापहरू छ, अब यो क्यापहरू चाहिँ अलिकति केही खुकुलो बनाइदिने अथवा पुरै हटाइदिए पनि हो संस्थागत लगानीकर्ताको लागि। अहिले तरलता धेरै भएको बेलामा व्यक्तिगत लगानीकर्तालाई पनि हटाउन सकिन्छ, यो क्यापहरू हटाउनु पर्यो। अनि यो सेयर लोनमा र घर जग्गाको लोनमा जुन रिस्क वेटेज बढाइएको छ 125 छ होइन, पहिले 150 र 25 त घटायो, यसलाई अझै घटाएर 100मा ल्याउन सकिन्छ। किनभने अब यो टाइममा त लोमै छ मार्केट पनि, त्यो रिस्क वेटेज घटाइदियो भने अर्को आधार तय होला। अब आउने मौद्रिक नीतिको समीक्षामा र मौद्रिक नीतिमा पनि अझै कुराहरू सुधार हुँदै जाने, बजेट पनि राम्रो आउँदै जाने भने बुल जाने आधारहरू तयार हुँदै जान्छ। मैले भने टेक्निकल टर्ममा 2200 ब्रेक गरेर मुभिङ एभरेजहरू बढ्न लाग्यो भने हामीले त्यो सस्टेन भयो भने त्यसलाई बुल मार्केट पनि भन्न सकिन्छ। अब आगामी हप्ताको कुरा गर्दाखेरि मार्केट 2000 भन्दा तल झरिसकेको छ। 1960देखि 40को रेन्जमा हामीले सपोर्ट भने सपोर्टको नजिकै नजिकै छ। अब यो कुनै एरियाबाट सपोर्ट लिएर मार्केटले एउटा सानो भयो भने स्विङ देला। आउने स्विङमा मार्केट अब तेज ठुलो क्यान्डल भोल्युमसहित बढ्न लाग्यो भने मार्केटले तपाईँको नेक्स्ट विकबाट अथवा कुनै एउटा यो वैशाखको अन्तिमतिर अथवा जेठमा 2200 ब्रेक गरेर जाने सम्भावना पनि हुनसक्यो। म चाहिँ अहिले पनि डाउन साइडको रिस्क पनि छ मार्केटमा, त्यति हुँदा पनि म चाहिँ अहिले पोजिटिभै छु मार्केटमा। कुनै एउटा पोइन्टमा सपोर्ट दिन्छ 1900 भन्दा माथि नै र त्यसपछि मार्केटले 2200 ब्रेक गरेर जान सक्छ। खास गरी भदौतिरसम्म मार्केटले 2400-2500को टार्गेट एचिभ हुन सक्छ भन्ने चाहिँ मलाई विश्वास छ र त्यही अनुसार मैले ट्रेडहरू पनि इन्भेस्टमेन्टहरू पनि गरिरहेको छु।
आजको नेप्से गफ तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचारहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी यसरी नै आफ्नो विचार र छलफलहरूलाई आगामी हप्ता पनि फेरि लिएर आउनेछौँ। तपाईँहरूले यहाँसम्म भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि भेट्नेछौँ, तबसम्मको लागि जय शम्भो।